नमस्ते, तपाईलाई यो भिडियोमा स्वागत छ। हामी यो भिडियोमा टेन्सको बारेमा पढ्छौँ है, टेन्सको बारेमा पढ्छौँ। नेपालीमा काल भनेर भनिन्छ है। सो टेन्स काल भयो है। जब हामीले टेन्सको बारेमा पढ्छौँ, टेन्समा चाहिँ सबै कुरा थाहा हुन्छ, तब हामीले एउटा कुनै शब्द, हामीलाई जुन मनमा लागेको शब्दहरू हुन्छ त्यो भन्नको लागि चाहिँ इजी हुन्छ, ग्रामेटिकल्ली करेक्ट हुन्छ, हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ है। That's why यो टेन्स जान्यो भने चाहिँ म्याक्सिमम सबै कुरा जानिन्छ, टेन्समै सबै कुरा पर्छ है त। ल, टेन्स काल भनेर भनेपछि वर्तमान, भूत, भविष्यत भनेर तीन प्रकारका छन् है। सो एउटा पास्ट टेन्स, अर्को प्रेजेन्ट टेन्स, अर्को भनेको फ्युचर टेन्स है। फ्युचरलाई चाहिँ एउटा जोक थियो नि, फुटुरे भनेर भन्ने है, फुटुरे भनेर भन्ने, तर फुटुरे भन्न मिलेन, फ्युचर भयो है त। ल, अब यसको बारेमा हेरौँ। पास्ट भनेको भूतकाल भयो, let me right है। पास्ट भनेको भूतकाल भयो, प्रेजेन्ट भनेको वर्तमान काल भयो, फ्युचर भनेको भविष्य हुनेवाला समय है, भविष्यकाल भयो। ल, अब हामी प्रेजेन्ट टेन्सबाट सुरु गरौँ। प्रेजेन्ट टेन्स भनेको वर्तमान, अहिलेको कुरा भन्नु पर्यो। प्रेजेन्ट now, अहिलेको कुरा भन्नु पर्यो भनेदेखि प्रेजेन्ट टेन्स भनेर भयो। अब हरेक टेन्सलाई चारवटा भागमा हामीले डिभाइड गरेका छौँ। के के हो त भन्दाखेरि एउटा हुन्छ सिम्पल टेन्स, अर्को हुन्छ कन्टिन्युअस टेन्स, अर्को हुन्छ पर्फेक्ट टेन्स र अर्को हुन्छ पर्फेक्ट कन्टिन्युअस टेन्स है, अर्को हुन्छ पर्फेक्ट कन्टिन्युअस टेन्स। र आजको क्लासमा, आजको भिडियोमा म मात्रै दुईटा टेन्स है, टेन्सहरू र त्यसको दुईटा पार्टको बारेमा मात्रै कुरा गर्छु, सिम्पल र कन्टिन्युअसको बारेमा मात्रै कुरा गर्छु। पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस हामी अर्को क्लासमा गर्छौँ है त। ल, प्रेजेन्ट टेन्समा फर्स्टमा let's look at simple present है। सिम्पल प्रेजेन्टको बारेमा हेरौँ। मैले पहिला पनि पढाएको छु, तपाईँले त्यो भिडियो हेर्नुभएको छ, त्यो क्लास एटेन्ड गर्नुभएको छ भनेदेखि तपाईँलाई थाहा छ के के हुन्छ त भन्दाखेरि यसको स्ट्रक्चरबाट जाउँ न है। सब्जेक्ट प्लस भर्ब 1 हुन्छ अथवा भर्ब 5 हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको के हो त भन्दाखेरि गर्ने मान्छे, कर्ता भनेर भनेको, जसले काम गर्छ त्यो कर्ता भयो, त्यो सब्जेक्ट भयो। अब सब्जेक्ट भनेको he, she, it, I, we, you, they, Ram, Shyam, Hari, Gita, cow, dog, यस्तो चाहिँ सबै सब्जेक्ट भयो। भर्ब भनेको के हो त? भर्ब भनेको एक्सन, एक्सन है, नेपालीमा क्रिया भनेर भन्छ, यसरी नै लेखिन्छ I think, क्रिया है। ओके सरी, यसलाई हामीले यसरी लेख्न सक्छौँ, क्रिया है, यसरी लेखिन्छ। ओके, क्रिया भयो है त। सो एक्सन भन्ने बित्तिकै सब्जेक्टले के काम गरेको छ है, सब्जेक्टले के काम गरेको छ चाहिँ भर्बले भन्छ। जस्तै राम इट्स, रामले खान्छ। सो खानु is the action, खानु is the verb है। So eat, sleep, drink, wake, read, study, learn, run, walk हो, जुन एक्सनहरू हुन्छ तिनीहरू भर्ब भयो। त्यसपछि अब्जेक्ट भनेको, अब्जेक्टलाई तपाईँले यसरी, सरी, अब्जेक्टमा चाहिँ दुईटा कुराहरू हुन्छ। एउटा भनेको चाहिँ we can से कर्म भनेर भनिन्छ नेपालीमा, अर जुन कुरामा भर्ब छ, भर्बले काम गरेको छ, त्यो चाहिँ अब्जेक्ट हुन्छ भनेर भन्न सक्यो। अर सिम्पली बाँकी अरू कुरा चाहिँ अब्जेक्ट हो भनेर अहिलेको लागि बुझ्नु। तपाईँले यति दुईटा फर्स्टमा मिलाउनु भयो भनेदेखि अर्को कुरा चाहिँ बाई प्र्याक्टिस त्यो मिल्छ। फर्स्टमा यो सब्जेक्ट र भर्ब मिलाउनु पर्यो है त। सब्जेक्टमा हामीलाई थाहा छ, अब I, we, you, they, I, we, you, देमा verb 1 लाग्छ। He, she, इटमा भर्ब 5 लाग्छ भनेर छ। So verb 1 is the base form of the verb, जसमा आइएनजी, जसमा इडी हैन, त्यसपछि एस, इएस नलागेको भर्ब चाहिँ भर्ब 1 हो। जस्तै simple form of verb eat, sleep, drink, laugh भनेको भर्ब 1 भयो। भर्ब 5 भनेको यसमा चाहिँ एस र इएस जोडिएको हुन्छ। भनेपछि के के आउँछ? Eats, sleeps, drinks, laughs भनेर आउँछ। ठिक छ। यसले सिम्पल कुराहरू गर्छ, जस्तै नेपालीबाट भन्छु, then म इङ्ग्लिसबाट भन्छु है त। ऊ भात खान्छ भनेर भन्यो, भनेपछि he it's rice भनेर भनौँ है त। हीसँग भर्ब 5 आयो, that's why it's भनेर भयो। ठिक छ। अब आईको कुरा गरौँ, म भात खान्छु भनौँ है त। म भात खान्छु। यो चाहिँ तपाईँको लागि रिभिजन पनि भयो है। सो मैले पहिला पनि पढाएको छु, तपाईँलाई थाहा पनि छ होला। ठिक छ, अल्छी नमान्नुहोस्, ठ्याक्कै है यो कुरालाई सेट गर्नुहोस् है। यही नै कुरामा धेरैचोटि बिग्रिरहेको हुन्छ। सो I eat rice भनेर भयो। हुन त बिगिनिङमा हैन, बिगिनरहरूले इङ्ग्लिस सिक्दा सिक्दैकोले he it rice भनेर भन्नुभयो भने त्यसको मिनिङ आउँछ हैन। हामीले चाहिँ दिमागमा चाहिँ उसले भात खान्छ भनेर बुझ्छौँ, तर ग्रामेटिकली करेक्ट हुनको लागि चाहिँ इट्स नै भन्नुपर्छ, EATS it's नै भन्नुपर्छ है। ओके, र मैले अरू अरू एक्जाम्पलहरू अरू भिडियोमा दिएको छु, तपाईँले अरू हेर्नु है त। अहिले चाहिँ यो के हो भन्नको लागि मात्रै मैले यो भिडियो बनाएको हुँ। सो खान्छ, जान्छ, हुन्छ, पिउँछ, हाँस्छ, हो यो सिम्पल फर्म अफ भर्ब। तर हाँस्दैछु, गर्दैछु जुन दै लाग्छ त्यसमा फेरि अर्को भर्ब हुन्छ, त्यसलाई चाहिँ कन्टिन्युअस भनेर भनिन्छ। सो प्रेजेन्ट कन्टिन्युअसको बारेमा कुरा गरौँ। प्रेजेन्ट कन्टिन्युअसको बारेमा कुरा गरौँ। सो हामी स्ट्रक्चरबाट हेरौँ। स्ट्रक्चरले चाहिँ तपाईँको सेन्टेन्सलाई ग्रामेटिकली करेक्ट बनाउँछ हैन। That's why तपाईँको सेन्टेन्स चाहिँ मोर मिनिङफुल, सेन्सिबल सुनिन्छ। Subject plus is, am, are plus verb four plus object भनेर छ। ओके, ठिक छ, यो त केवल स्ट्रक्चर मात्रै हो, तर यसले भन्न खोजेको कुरा के हो भनेर बुझौँ। प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट भनेको वर्तमान, कन्टिन्युअस कन्टिन्यू हुने भनेपछि केही कुरा भइराखेको, नसकिएको भनेर बुझ्नु पर्यो कन्टिन्युअसमा। सो नेपालीमा भन्दाखेरि दै भनेर लाग्छ, गर्दै, खाँदै, बस्दै, हैन, हिँड्दै, डुल्दै, पढ्दै भन्ने कुरा भयो। सो इङ्ग्लिसमा भर्ब फोर भनेर लाग्छ। भर्ब फोर भनेको चाहिँ लास्टमा आइएनजी लाग्ने, जस्तै इटको इटिङ, ड्रिङ्कको drinking, sleep sleeping, read reading, laugh laughing, यो चाहिँ भर्ब फोरहरू हो। ठिक छ। ल, सुरुमा सब्जेक्ट आउँछ। अब हामीलाई सब्जेक्ट भनेको के भनेर थाहा भइसक्यो, गर्ने मान्छे, गर्ने वस्तु, he, she, it, I, we, you, they, Ram, Shyam, Hari, Gita, cow, dog सबै सब्जेक्ट भयो। अब सब्जेक्टमा के केमा इज लाग्छ, के केमा एम लाग्छ, के केमा आर लाग्छ भनेर हेरौँ। सबैभन्दा सजिलो एम जहिले पनि आईमा लाग्छ। I am drinking, I am sleeping, I am laughing भयो। एम जहिले पनि आईमा लाग्छ। त्यसपछि इज र आर छ। इज सिङ्गुलरमा लाग्छ, एउटा, एउटा वस्तु, एक वस्तु भनेर भन्यो भनेदेखि इज लाग्छ। त्यसपछि आर भनेको प्लुरल, आर भनेको प्लुरल, धेरै जना भनेर भन्नु पर्यो। एक भन्दा धेरै, दुई आउने बित्तिकै आर भनेर राख्नु पर्यो। ठिक छ। जस्तै he she, it. He, she, it भनेको के के हो त? ऊ, उनी, त्यसपछि त्यो, यो भनेर भनेको हो। That's why he, she, it भनेको सिङ्गुलर भयो, एकजनालाई मात्रै भयो। That's why is भनेर लाग्छ। तर वी भनेको हामी, त्यसपछि they भनेको उनीहरू, तिनीहरूमा आर भनेर लाग्छ। र थप युमा पनि आर लाग्छ। यु भनेको तिमी अथवा तपाईँ भयो, एकजनालाई मात्रै भनेको भए पनि यसमा चाहिँ आर नै लाग्छ है त। जस्तै एप्पल भनेर मात्रै आयो भनेदेखि इज लाग्छ, तर एप्पल्स भनेर आयो भनेदेखि आर लाग्छ, किनकि धेरैवटा एप्पलहरू भनेर बुझियो नि त है। अब हामी ब्याक टु हाम्रो प्रेजेन्ट कन्टिन्युअसमा जाउँ। केही कुरा हुँदैछ, प्रेजेन्टमा हुँदैछ भनेदेखि प्रेजेन्ट कन्टिन्युअस हामी लगाउँछौँ। जस्तै यो तपाईँले भिडियो हेर्न सुरु गर्नुभयो, अहिले भिडियो हेरेको 10 मिनट जति बितिसक्यो, 0 मिनटबाट सुरु भयो, अहिले हामी 10 मिनटमा रनिङ छौँ। यो भिडियो मानौँ कि 45 मिनटको छ भनेदेखि अहिले हामी के त यो भिडियो हेर्दैछौँ नि त, यो भिडियो सकिएको छैन, यो भिडियो हामी हेर्दैछौँ, हेर्ने काम सुरु भयो तर सकिएको छैन, हेर्दै भनेर आयो। सो हामी भिडियो हेर्दैछौँ भनेर भनौँ न, हामी भिडियो हेर्दैछौँ भनेर भयो। That's why अब के यहाँ के हुने भयो त, हामी वीसँग जहिले पनि आर आउँछ, we are watching video भनेर हुने भयो, we are watching video, ठिक छ। सो सब्जेक्ट लेख्ने, त्यसपछि is am आरमा एउटा चिज लेख्ने, भर्ब फोर लेख्ने अनि अब्जेक्ट लेख्ने, we are watching video. हामी सरी अब हामी नभनौँ, रामको कुरा गरौँ न। राम भात खाँदैछ भनेर भयो, राम भात खाँदैछ। सो यहाँ भर्ब भनेको खानु, गरेको काम त उसले खाने हो नि त। So Ram is eating rice भनेर भयो है। यो चाहिँ सर र मैले इन्ट्रोडक्सनको रूपमा यसले के के भन्छ भनेर तपाईँलाई भने, तर यसको डिटेल भिडियो, डिटेल क्लास चाहिँ अरू बेला हामी गर्छौँ है त। ओके, यो कुरा भयो। अब हामी यो चाहिँ प्रेजेन्टको दुईटा कुरा भयो, सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस। अब हामी पास्टतिर जाउँ है त। अब हामी भूतकालतिर जाउँ। सिम्पल पास्टमा हेरौँ, केमा त? सिम्पल पास्ट, सिम्पल पास्टमा हेरौँ। सिम्पल पास्ट भनेको सामान्य भूतकाल। अब यसको स्ट्रक्चर हामी हेरौँ है त। यसको स्ट्रक्चर के हुन्छ भन्दाखेरि सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब टु हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ। हेर्नुहोस् न कति सजिलो सम्झिनको लागि पनि। सब्जेक्ट हुन्छ, भर्ब टु हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको तपाईँलाई थाहा छ, गर्ने मान्छे। अब भर्ब टु भनेको के हो म भन्छु है त। अब फर्स्टमा सिम्पल पास्ट कुन बेला लाग्छ त भन्दाखेरि उसले भात खान्थ्यो, उसले होमवर्क गर्थ्यो, ऊ स्कुल जान्थ्यो। जुन कुरा पास्टमा छ त्यो कुरा अलरेडी कम्प्लिट भइसकेको छ है। त्यो बेला कुरा गर्नु पर्यो भनेदेखि हामीले सिम्पल पास्टको प्रयोग गर्छौँ। ओके, सिम्पल पास्टको कुरा गर्छौँ भन्ने कुरा भयो। अब भर्ब टु भनेको के हो त भन्दाखेरि भर्ब टुमा अब भर्ब नै हो, तर जसमा अन्तिममा इडी भनेर लागेको हुन्छ। अब कुनै कुनै भर्बमा इडी लागेको हुन्छ, कुनै कुनैमा हुँदैन। जसमा लास्टमा इडी लागेको हुन्छ त्यसलाई रेगुलर भर्ब भनेर भनिन्छ, तर इडी नलागेकोलाई इरेगुलर भर्ब भनेर भनिन्छ। जस्तै म केही इक्जाम्पल दिन्छु है त। जस्तै इट, इटको इएटिइडी हुन्छ त हुँदैन, इटको एट भनेर हुन्छ। गोको वेन्ट हुन्छ।
एकछिन भर्खर।
सिमिलरली अरू रिडको रिड नै हुन्छ, तर हामीले यसलाई रेड भनेर पढ्छौँ हो। यस्तो चाहिँ इरेगुलर भर्बहरू हो जसको चाहिँ शब्दमै चेन्ज हुन्छ, त्यस्तोलाई इरेगुलर भर्ब भनेर भनियो।
गरौँ। ट्रायल दिन कहाँ?
तर लास्टमा चाहिँ इडी लाग्ने,
काठमाडौँ गरौँ।
जस्तै डान्स, डान्सको डान्स्ड भनेर भयो। त्यसपछि ड्रिङ्क, सरी ड्रिङ्कको ड्राङ्क हुन्छ, यो चाहिँ इरेगुलर भर्बमा हुन्छ। त्यस्तै गरी लाफ, लाफको लाफ्ट भयो। त्यसपछि स्माइल, मुस्कुराउनुको स्माइल्ड भयो हो। यस्तो लास्टमा इडी लागेकोलाई चाहिँ रेगुलर भर्ब भनेर भनिन्छ। अब यसको इक्जाम्पल केही हेरौँ है त। सो उसले भात खान्थ्यो अथवा ऊ भात खान्थ्यो भनौँ न, अर सिम्पली उसले भात खान्थ्यो, ल खान्थ्यो। यो चाहिँ पास्टमा भयो, यो काम भइसक्यो, उसले यो काम गरिसक्यो भनेपछि हामीले सो भर्ब टु लगाउँछौँ।
100 स्टार भयो।
सो he at rice भनेर भयो, यो चाहिँ भर्ब टु भयो, subject plus verb two plus object भयो, ठिक छ।
imagine देखाइदिनु।
ल अब अर्को एउटा इक्जाम्पल हेरौँ। यहाँ चाहिँ जेसुकै जे आए पनि हामीले भर्ब टु लेख्ने, he, she, it, I, we, you, they, हामीले भर्ब 1 भर्ब 5 भनेर हेर्नै परेन। पास्टको कुरा गर्यो, जुन काम कम्प्लिट भइसकेको छ त्यसलाई भर्ब टु लगाउने, ड्याङ्गै सकिहाल्यो। ल म स्कुल जान्थेँ, म स्कुल जान्थेँ भयो। ल सो जान्थेँ भन्नको लागि मैले त्यो काम गरिसकेँ, त्यो काम कम्प्लिट भइसक्यो भनेदेखि I went to school. यो चाहिँ अलिकति I used to go to school भन्ने अर्को एउटा स्ट्रक्चर छ युज टुको, त्यसको जस्तो मिनिङ आयो।
0 1
तर पनि है त तपाईँले सम्झिनु पर्यो सिम्पल पास्टमा के के लगाउने त भन्दाखेरि subject plus verb two plus object. जस्तै यस्टरडे भनेर आयो, हिजो तपाईँ बिहान उठ्नुभयो 5 बजे, yesterday I wake up at 5 o'clock। त्यसपछि मैले ब्रेकफास्ट खाएँ जुन चाहिँ पास्टमा छ। Then I ate breakfast, त्यसपछि मैले नुहाएँ। Then I took a shower भनेर भन्न सकियो, जुन चाहिँ तपाईँले पास्टमा भन्नुहुन्छ। पास्टको कुरा गर्नु पर्यो भनेदेखि यो चाहिँ सिम्पल पास्ट भयो है। यसको बारेमा डिटेलमा हामी हेर्छौँ, बिस्तारै धेरै प्र्याक्टिसहरू गर्छौँ है। अर्को छ पास्ट कन्टिन्युअस। अर्को छ पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ त? Subject plus was, were plus verb four plus object. Continuous भन्ने बित्तिकै भर्ब फोर भनेर सम्झिने। अब तपाईँले प्रेजेन्टमा हेर्दा के थियो त? Is, am, are थियो भनेदेखि पास्टमा के के हुन्छ? वाज र वेयर हुन्छ। वाज भनेको सिङ्गुलरलाई, वाज भनेको सिङ्गुलरलाई एउटालाई, वेयर भनेको धेरै प्लुरलको लागि भनेर भयो, ठिक छ। ओके, अब तपाईँले सिङ्गुलर र प्लुरल भनेको त थाहा पाइसक्नुभयो। सिङ्गुलर भनेको एकजना, प्लुरल भनेको धेरै भनेर भयो है त। सो यसको पनि इक्जाम्पल गरौँ। म हिजो स्कुल जाँदै थिएँ, म हिजो स्कुल जाँदै थिएँ भनेर भयो, जाँदै थिएँ भनेर भयो। तपाईँ चाहिँ जाँदै हुनुहुन्थ्यो होइन, गइसक्नु भएको थिएन, बट पास्टको कुरा गर्नु पर्यो। यहाँनिर जाँदैछु भनेर भनेको होइन, जाँदै थिएँ, पास्टको कुरा है, जाँदै थिएँ।
ठिकै छ होइन।
हिजो भनेको yesterday. So I was going to school yesterday. I was going to school yesterday भनेर भयो। So was going to yesterday है त। सो आईसँग वाज आयो अनि भर्ब फोर आयो, त्यसपछि टु स्कुल यस्टरडे भनेर भयो। I was going to school yesterday. अब हामी 10 बजे भात खाँदै थियौँ भनौँ न, हिजोको कुरा है यो फेरि। हामी 10 बजे भात खाँदै थियौँ। सो हिजोको कुरा भयो है त, 10 बजे भात खाँदै थियौँ। सो 10 बजे खाँदै थियौँ भनेको अब हामीले मानौँ 9:30मा भात खान सुरु गऱ्यौँ हिजो, 10 बजे हामी खाइरहेका थियौँ, 10:15मा सकियो। र हामीले 10 बजेको कुरा गर्दाखेरि के हुन्छ त, खाँदै थियौँ भनेर हुन्छ। सो we, अब भन्नुहोस् वीसँग के आउँछ, वेयर आउँछ। We were eating rice. अब 10 बजे भनेपछि एक्ज्याक्ट टाइम भयो, एक्ज्याक्ट टाइमको लागि एट भयो, एट 10 o'clock भनेर भन्यो। We were eating rice at 10 o'clock. ठिक छ। ल यो चाहिँ पास्ट कन्टिन्युसको कुरा भयो है त। सो अहिले चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो स्ट्रक्चर सम्झिनुहोस्, पास्ट कन्टिन्युस केही चाहिँ गर्दै थिएँ, खाँदै थिएँ, जाँदै थिएँ, जुन पास्टको कुरा छ त्यसमा चाहिँ दै लागेको छ, कन्टिन्युस फर्ममा छ भनेदेखि was were plus verb four लगाउने। अब हामी फ्युचर टेन्स हेर्छौँ है त। फ्युचर टेन्स भनेको भविष्य भयो। भविष्यको कुरा गर्नु पर्यो भनेदेखि हामीले फ्युचर टेन्सको प्रयोग गर्छौँ। आज हामीले सिम्पल फ्युचर हेर्छौँ है त। सिम्पल फ्युचरको पहिला स्ट्रक्चर हेरौँ। सब्जेक्ट प्लस will अथवा shall plus verb one plus object भनेर हुन्छ है त। जहिले पनि विल र स्याल आयो भनेदेखि भर्ब वान लेख्ने है, स्याल विल आयो भनेदेखि भर्ब वान लेख्ने है, सिम्पल फ्युचरमा है, फेरि अरूमा त अरू नै टेन्स छ है। ओके, सो प्रेजेन्टको कुरा गरौँ है। एकचोटि मैले तपाईँलाई फेरि रिक्याप गरेँ। प्रेजेन्टमा is MR थियो। Is MR भनेको प्रेजेन्ट टेन्स हो। पास्टमा के थियो? वाज वेयर थियो। यो पास्टको कुरा गर्नको लागि बताइन्छ। यस्तै गरी फ्युचरको लागि स्याल विल आउँछ। स्याल विल जहिले पनि हामीले फ्युचरलाई नै डिनोट गर्नको लागि युज गर्छौँ। So okay, subject plus shall will plus verb one plus subject भयो। सो अब म घर जानेछु, तपाईँले फ्युचरको कुरा गर्नुभयो, म घर जानेछु भनेर भयो। सो I will, आईसँग I सबैसँग नै विल आउँछ, स्याल चाहिँ एकदमै कम प्रयोग हुने गर्छ। सो तपाईँले म्याक्सिमम् ठाउँमा विल नै अहिलेको लागि विल नै भनेर सम्झिनु भयो भने हुन्छ है त। सो I will पछि भर्ब वान भनेपछि जानुको verb one go, I will go to home भनेर भयो। तपाईँले फ्युचरमा केही कुरा गर्दै हुनुहुन्छ जुन चाहिँ तपाईँले ओके म पिकनिक जानेछु, म खाना खानेछु, म गीत गाउनेछु, जुन फ्युचरको कुरा छ हैन, जुन अहिले छैन हो, त्यसको लागि हामीले यो कुरा हुन्छ। ल रामले गीत गाउनेछ भनौँ न, रामले गीत गाउनेछ भनेर भनौँ। सो रामले गीत गाउनेछ भनेपछि Ram will sing a song, Ram will sing a song भनेर भयो। Subject plus shall plus verb one plus object. ठिक छ। यो चाहिँ फ्युचरको कुरा, जानेछ, खानेछ, हाँस्नेछ, रुनेछ, नाच्नेछ, पकाउनेछ, बनाउनेछ हैन, सबै कुराको लागि सिम्पल फ्युचर यो स्ट्रक्चर युज हुने भयो। अब अर्को स्ट्रक्चर छ फ्युचर कन्टिन्युअसको लागि, फ्युचर कन्टिन्युअसको लागि छ है त। सो फ्युचर कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ भन्दाखेरि, sorry, okay, subject plus shall will plus be plus verb four plus object. यहाँ चाहिँ एउटा बी एक्स्ट्रा थपिन्छ है, अनि कन्टिन्युअस भन्ने बित्तिकै हामीले भर्ब फोर त लगाउनु परिहाल्यो। ओके, सो म भोलि है, यहाँ चाहिँ टुमोरो भन्ने शब्द युज हुन्छ। टुमोरो भनेको भोलि। म भोलि स्कुल जाँदै हुनेछु, स्कुल जाँदै हुनेछु भनेर भयो। म भोलि स्कुल जाँदै हुनेछु। So I will be going school tomorrow. Tomorrow अझै 9 बजे जाँदै हुनेछु भनौँ न, एट 9 o'clock भनेर भयो, एट 9 o'clock. So okay, so भोलि अब हाम्रो चाहिँ पिकनिक जाने प्लान छ। सो पिकनिक जानको लागि चाहिँ 7 बजे गाडी गुड्ने भनेर भनेको छ बिहानको। सो 9 बजेको कुरा गर्नु पर्यो। भोलि म 9 बजे के गर्दै हुनेछु त? म पिकनिक जाँदै हुनेछु, हैन? ओके, हामी भनेर युज गरौँ। यहाँ त जे युज गरे पनि विल नै आउने हो, स्याल नै आउने हो, हैन? सो ओके, हामी भोलि पिकनिक जाँदै हुनेछौँ, जाँदै हुनेछौँ भनौँ न, हुनेछौँ, ठिक छ, जाँदै हुनेछौँ। सो जाँदै है त। ओके, सो यसमा we will be going to school, sorry, picnic tomorrow, ठिक छ। भविष्यको कुरामा केही कुरा गर्दै हुनुहुनेछ, लाइक फ्युचरमा चाहिँ गर्दै जुन दै भनेर आउँछ लास्टको, जुन काम सकिएको छैन त्यसमा हामी कन्टिन्युअस लगाउँछौँ, फ्युचर कन्टिन्युअस, ठिक छ। ल, यसरी हामीले 2 2 4 6 एउटा टेन्सको आस्पेक्टहरू हेऱ्यौँ है त। ल, तपाईँले अब यसमा आजको लेसनमा जान्नुपर्ने कुरा के त भन्दाखेरि प्रेजेन्ट टेन्स भनेको के हो, पास्ट टेन्स भनेको के हो, फ्युचर टेन्स भनेको के हो भनेर सुरुमा जान्नु पर्यो, हैन। प्रेजेन्ट टेन्स भनेको वर्तमान, फ्युचर भनेको फ्युचरलाई जनाउने, पास्ट भनेको पास्टलाई जनाउने भनेर छ। त्यसपछि भित्रको जुन सिम्पल र कन्टिन्युअस आज हामीले हेऱ्यौँ, simple past, simple future, simple present हेऱ्यौँ। त्यसपछि present continuous, past continuous, future continuous हेऱ्यौँ। कन्टिन्युअसले केही काम हुँदैछ हैन, कन्टिन्यू हुँदैछ, जुन काम सुरु भयो सकिएको छैन, प्रोग्रेस हुँदैछ भनेदेखि हामीले कन्टिन्युअस भनेर लगाउँछौँ र त्यसमा दै भनेर यो शब्द हामीले नेपालीमा जोड्छौँ, इङ्ग्लिसमा आइएनजी भनेर जोड्छौँ भयो। र प्रेजेन्टमा is am are plus verb four, पास्टमा was were plus verb four र फ्युचरमा shall will plus be plus verb four हुन्छ। यो स्ट्रक्चर हुन्छ है। र जब तपाईँले स्ट्रक्चर तपाईँलाई थाहा हुन्छ, स्ट्रक्चर तपाईँले बुझ्नुहुन्छ, तब तपाईँले आफूले व्यक्त गर्न खोजेको कुरा चाहिँ सही सही निक्लिन्छ है, र सुन्ने मान्छेले पनि ठ्याक्कै त्यही नै बुझ्छ है त। सो तपाईँले यो स्ट्रक्चर जान्नु पर्यो र इम्प्लिमेन्ट गर्ने कुरामा पनि ध्यान दिनु पर्यो है त। हामी यो सबैको वान बाई वान इच पार्टको सबै काम हामी अर्को भिडियोहरूमा डिटेलमा पढ्छौँ, धेरै इक्जाम्पलहरू गर्छौँ है। यो चाहिँ मैले इन्ट्रोडक्सन भनेर यो बनाएँ र अर्को दुईटा पनि बाँकी नै छ हैन, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस, त्यो पनि हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। ओके, सो यो कुरा तपाईँले हेर्नु पर्यो, स्ट्रक्चरहरू जान्नु पर्यो, यो कुराहरू बुझ्नु पर्यो है। सो तपाईँले तपाईँको होमवर्क अर तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ राम्रोसँग मैले भनेको कुराहरू बुझ्नु पर्यो र यो स्ट्रक्चर चाहिँ ठ्याक्कै जान्नु पर्यो। र भर्ब वानमा के हुन्छ, भर्ब फाइभमा के हुन्छ, भर्ब फाइभमा एस र इएस लाग्छ, भर्ब वान भनेको सिम्पल भर्ब हो, भर्ब टूमा कुनैमा इडी लाग्छ, कुनैमा लाग्दैन, भर्ब फोरमा आइएनजी लाग्छ भनेर जान्नु पर्यो। र धेरैभन्दा धेरै भर्बहरू पनि सिक्नु पर्यो, जस्तै it, sleep, drink, लाफहरू छ। यस्तै गरी धेरै भर्बहरू छ, त्यो भर्बहरू पनि तपाईले सिक्नु पर्यो है। धेरै भर्बहरू छ जुन चाहिँ तपाईले डेली लाइफमा युज हुन्छ, त्यो कुराहरू सिक्नु पर्यो है त। ल, मैले यो भिडियो यहीँ टुङ्ग्याएँ र अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ यहाँबाट बिदा चाहन्छु। Keep watching. Thank you so much. Jay Chandra Surya. Peace.